यही घाइतेलाई टेकेर बनेका यो अन्तरिम सरकारले हाम्रो माग पुरा गर्दैन, यो देशलाई निकास दिँदैन, घाइते र शहीद परिवारलाई जस्टिस दिँदैन भने फेरि पनि अर्को आन्दोलन अपरिहार्य छ र यो आन्दोलन हामी घाइतेहरूद्वारा पनि गरिनेछ भनेर आह्वान गराउन चाहन्छु।
तपाईँ जेनजीले बनाएको त होइन, किनभने हामी त सबै यहीँ छौँ। हामी त भनौँ न तपाईँले गरेका कुराहरू चित्त नबुझेरै यहाँ छौँ। तपाईँलाई कसले बनायो? कसको छातीमा चढेर तपाईँ प्रधानमन्त्री हुनुभएको? देशलाई निकास दिनुहुन्न?
हाम्रा दाजुभाइहरूले जसरी ज्यानको आहुति दिनुभएको थियो र त्यो जगमा, त्यो बलिदानमा, त्यो रगतमा सुशीला कार्की र ओम प्रकाश अर्यालहरू जसरी आज सरकारमा गए र हाम्रा कुनै पनि मागहरू पुरा भएनन्।
यदि हाम्रो 10 बुँदे माग यो जुन अस्ति गएर त्यहाँनिर गरेको 10 बुँदे माग छ, त्यो मागलाई चाहिँ यिनीहरूले कानुनी लिगलाइज गर्न सक्दैन भने तिमीहरूले अहिले सरकार छोड।
सबै शासकहरू भ्रष्टाचारमा लिप्त भए, जनताका मौलिक अधिकारहरू समेत कुण्ठित गरेर जनतालाई बोल्न पाउने अधिकार समेत खोसेर शासकहरू हिटलर बन्न उद्धृत भए। अब यिनीहरूलाई फ्याँक्नुपर्छ भनेर सबै साथीहरूको जुन लाभा लस्कर देखेको थिएँ, जुन आत्मविश्वास देखेको थिएँ, जुन परिवर्तनको अठोट देखेको थिएँ, आज दोस्रो पटक सबै जेनजी साथीहरू एकत्रित भएर यो सभा, यो साझा घोषणा सभा गरिरहँदा मैले त्यही उत्साह देखिरहेको छु।
होइन, म त अगाडि नै हुन्छु, हेर्नुहोस्, त्यसमा दुई मत छैन। भएन भने नौ डाँडा पारी कटाउनुहोस् है। अब त्यो बाहेक देशलाई निकास चाहिएको छ कि छैन? चाहिएको छ भनेपछि आन्दोलन चाहिएको छ।
हामी एकजुट हुनुपर्छ यहाँ। अब।
अनि हामी यो सरकारलाई चाहिँ ओहो सुशीलाजी वाउ त्यो भन्ने के गर्नुभयो भने केही गर्नुभएको छैन। यस्तो यहाँ समस्या के भयो भन्दाखेरि हामीले कहिले पनि राम्रो सरकारै देखेका छैनौँ कि। यदि पहिला चाहिँ हामीले यदि राम्रो सरकार देखेको छौँ भने ओहो सुशीलाजीले त केही कामै गर्नुभएको रहेछ भने हामी बकाइदा भन्न सक्थ्यौँ। तर आजसम्म इक्जाम्पलै छैन, आजसम्म उदाहरणीय सरकारै देखेनौँ। त्यो कारणले हामीलाई सायद छुट्याउन गाह्रो भइरहेछ कि यो कामचोर सरकार हो, केही काम नगर्ने सरकार हो, कि प्रधानमन्त्री खानालाई मात्र प्रधानमन्त्री हुनुभएको त? तपाईँ जेनजीले बनाएको त होइन, किनभने हामी त सबै यहीँ छौँ। हामी त भनौँ न तपाईँले गरेका कुराहरू चित्त नबुझेरै यहाँ छौँ। तपाईँलाई कसले बनायो? कसको छातीमा चढेर तपाईँ प्रधानमन्त्री हुनुभएको? देशलाई निकास दिनुहुन्न? देशलाई स्थिरता दिनु हुँदैन? यी कुराहरू जुन 8 तारिकमा जुन अवस्था थियो त्यसपछि विध्वंस भयो, आज पनि त्यही अवस्था छ। अझ भनौँ त्योभन्दा पनि अझै गम्भीर अवस्था छ। रोहिङ्ग्या शरणार्थीहरू देशमा छिरिसके। यो शान्ति सुरक्षाको लागि तपाईँले के गर्नु भइरहेको छ? कामै नगर्ने, जनतालाई थाङ्नामा सुताउन खोज्ने, यो चाहिँ भएन। अब हामी चाहिँ यो आन्दोलन किन गर्दैछौँ भन्ने कुरा चाहिँ भनौँ न यो सब नागरिकले चाहिँ जान्नु जरुरी छ। त्यही भएर अब जेनजीको माग के हो अथवा आन्दोलनको माग के हो भनेर सोध्नु भइरहेको छ। आज आन्दोलनको माग के हो, जनताले के चाहेका थिए भन्ने कुरा चाहिँ हामीले संयुक्त जेनजीले चाहिँ बनाएको यो एजेन्डाहरू मार्फत तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु। आन्दोलनका एजेन्डाहरू: संवैधानिक सुधार, राज्य पूर्ण संरचना, राजनीतिक स्थिरता, निष्पक्ष न्याय, सुशासन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई कारबाही, दिगो विकास र समृद्धिका लागि सर्वपक्षीय गोलमेज सम्मेलन अथवा संविधान परिमार्जन सभा गठन गरेर सर्वसहमतिले कुनै प्रक्रिया तय गरी संविधान सुधार गर्ने, आफ्ना मागहरू राखेकै भरमा जेनजीहरूमाथि धरकपट र पक्राउ गरी विभिन्न बहानामा चलाइएको मुद्दा खारेज गरी पक्राउ परेका निर्दोष जेनजीहरूलाई तत्काल रिहाई गर्ने, जेनजी जनआन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन, घातक दमन र निहत्या युवाहरूको हत्यामा संलग्नमाथि निष्पक्ष छानबिन गरी कानुनी कारबाही गर्ने, जेनजी जनआन्दोलनका घाइतेको उचित उपचार, क्षतिपूर्ति, भरपोषण गर्ने, शहीद परिवारको सम्मान र जीवन सुरक्षा, राहत, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा सहितको स्थायी व्यवस्था गर्ने, हालसम्मका सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र र निष्पक्ष छानबिनको लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कानुनी कारबाही गर्ने, न्यायालयको विश्वसनीयतालाई मजबुत बनाउन सबै न्यायालयका फैसलाहरूको प्रत्यक्ष प्रसारण गर्ने, केही संवेदनशील विषयहरूमा बाहेक।
एकपटकको नेपाली सधैँको नेपाली भन्ने भावनालाई राज्यको आधिकारिक नीति र व्यवहारमा उतार्दै गैर आवासीय नेपाली नागरिक जसको नागरिकता कायम नै छ यो सोचाइ अपनाइँदै आएको सङ्कुचित दृष्टिको अन्त्य गर्ने, विदेशमा रहेको नेपालीलाई मताधिकारको व्यवस्था गर्ने, उखु किसान मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित लगायतका सम्पूर्ण ठगी, हिंसा र शोषणका घटनालाई तत्काल छानबिन गरी क्षतिपूर्तिको व्यवस्था र दोषीलाई कानुनी कारबाही गर्ने, नेपाललाई द्रुत गतिमा विकास र समृद्धिको मार्गमा अगाडि बढाउने, यी नै हुन् संयुक्त जेनजी एजेन्डा। अब यो आन्दोलन, अब यो सङ्घर्ष अपरिहार्य नै हामीले देखेका छौँ, किनभने जे कारणको लागि आन्दोलन भयो ती कुनै पनि पुरा भएनन्। प्रधानमन्त्रीज्यू खालि प्रधानमन्त्री खानको लागि मात्रै आउनु भएको रहेछ। त्यो निर्वाचन पनि उहाँबाट होला जस्तो छैन। दलहरूलाई सुने अनुसार, खबरमा आएअनुसार उहाँले निर्वाचन गर्ने भन्ने विश्वास छैन। पहिला सरकारको वैधानिकता पनि थिएन, अहिले सरकारको औचित्य पनि छैन, सरकार औचित्यहीन भएको छ। निर्वाचन जुन भन्नुभयो त्यो पनि गराउन सक्नु हुँदैन। भनेपछि यो देशलाई यो अन्यल अवस्थामा पारेरै मात्र के गर्ने भनेपछि सरकारको विकल्प हामीले खोज्नै पर्छ। सरकारको विकल्प हामी खोज्नेछौँ। एउटा सर्वपक्षीय सरकार गठन गरेर हामी देशलाई समृद्ध र सुशासनको जुन माग थियो ती पुरा गर्नेछौँ। यसको लागि हामी सबै नै जेनजी आन्दोलनकर्ताहरू चाहिँ एक ठाउँमा आइसकेका छौँ र भोलि 11 बजेबाट हाम्रो शान्तिपूर्ण आन्दोलन सुरु हुन्छ। हामी शान्तिपूर्ण बाहेक अरू केही गर्ने सोचमा छैनौँ, यसमा ढुक्क हुनुहोस्। हामी हाम्रो आचार संहिता पनि छिट्टै नै रिलिज गर्नेवाला छौँ। भोलि 11 बजेबाट हाम्रो आन्दोलन सुरु हुन्छ। त्यही छ, अब यो अपरिहार्य नै छ। भोलि 11 बजे माइती घरबाट हाम्रो आन्दोलन सुरु हुन्छ, शान्तिपूर्ण नै हुन्छ। यो शान्ति सुरक्षाको जिम्मा चाहिँ राज्यले लिनुपर्ने हुन्छ, किनभने गृहमन्त्रीज्यूले चाहिँ कति आन्दोलनको क्रममा लुटिएका हतियारहरू फिर्ता आएका छैनन्। आन्दोलनकारीमाथि केही भयो त्यसको जिम्मा प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले लिनुपर्ने हुन्छ। शान्ति सुरक्षाको जिम्मेवारी राज्यको हो। हामी शान्तिपूर्ण ढङ्गमा प्रस्तुत हुन्छौँ, हामीलाई देशलाई निकास दिनै छ। त्यसैले शान्ति सुरक्षाको चाहिँ उहाँहरूले जिम्मा लिनु पर्यो। त्यो बाहेक हामी मिलेर फेरि सडकमा आउनेछौँ। यो आन्दोलन अब जेनजी मात्रको होइन, यसमा सबैले साथ दिनुहोला। यो नेपालको लागि हुनेवाला आन्दोलन हो। जेनजीले नेतृत्व गर्छ, तर साथ हामीलाई सारा नेपालीको चाहिन्छ। यो देश हाम्रो मात्र होइन, यो देश जेनजीको मात्र होइन, यो देश साराको हो। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
धन्यवाद जेनजी अभियन्ता मिराज ढुङ्गानाज्यू। होइन, एकैछिन हामी त्यो क्वेसनको सेसन हामी अन्तिममा राख्छौँ। धेरै जेनजी अभियन्ता साथीहरूको प्रतिनिधिहरू हुनुहुन्छ, हामीले नाम सङ्कलन गर्दैछौँ। हुन त हामी जेनजीहरू बोलीमा भन्दा कर्ममा हामी विश्वास गर्छौँ, बोलेर होइन परिवर्तनको लागि लड्न तयार छौँ र लड्छौँ भनेर हामी प्रतिबद्ध छौँ। तर पनि जेनजी आन्दोलनलाई आफ्नो एकदमै एक मिनेटमा मात्रै हामी प्रतिबद्ध छौँ, यो कारण हामी एकताबद्ध छौँ। हामीलाई कसैले फुटाउ र राज गर भन्ने नीतिमा लागेको छ भने त्यो भ्रम हो र त्यो भ्रममा नपर्नको लागि साथीहरूलाई आग्रह गर्छौँ भन्ने आशयका साथ सबै साथीहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। र साथीहरूलाई जो जो जुन जुन समूहबाट आउनुभएका साथीहरू हुनुहुन्छ, यहाँ साइडमा ब्रिजन विश्वकर्माज्यूले नाम र संस्थाको नाम सङ्कलन गर्नु भएको छ। एकदम सकेसम्म छोटोमा हामी हाम्रो प्रतिबद्धता व्यक्त गर्नको लागि जेनजी अगुवा रवि किरण हमालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित पत्रकार मित्रहरू, आज संयुक्त जेनजी आन्दोलन घोषणा भएको छ। यो दिन भाद्र 23 गते भन्दा पनि अझै सशक्त र गर्विलो दिनको रूपमा नेपालको राजनीतिक इतिहासमा दर्ज हुनेछ र यो एउटा ऐतिहासिक क्षणको साक्षी बन्नुहुने यहाँ भौतिक रूपमा उपस्थित सबै साथीहरू र विभिन्न माध्यमद्वारा विश्वभरि नै हेर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु।
जसरी नेपालको नवोदित पुस्ताले भाद्र 23 र 24 गते यो राष्ट्रमा तस्करी तन्त्र चल्दैन, यो राष्ट्रमा राजनीतिक स्थायित्व चाहिन्छ, यो देशका नागरिकहरू सुशासनमा बाँच्न पाउनुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। त्यो लडाईँको क्रममा 76 जना मानिसहरूले मृत्युवरण गर्नुभएको छ। म उहाँहरूलाई हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 22-23 सय साथीहरू अङ्गभङ्ग हुनुहुन्छ। हामी फेरि पनि आज विद्रोहको ऐलान गर्दैछौँ। ती साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जसरी आज यो सरकार बनेको 100 दिन पुगेको छ, केपी शर्मा ओली र रमेश लेखकहरूले आफ्नो सत्ता जोगाउनको लागि जसरी नियतता आफ्ना युवाहरूलाई गोली प्रहार गरेर हत्या गरेका थिए, त्यसै गरी सुशीला कार्की र ओमप्रकाश अर्यालले सत्ता कु गर्दै तिनै युवाको रगत पिएर आज सत्तालाई अपहरण गरेको, विद्रोहलाई अपहरण गरेको सयौं दिन पुगेको छ। र हामी त्यही सयौं दिन पुगेको अवसरमा फेरि भन्दैछौँ, यो जेनजी विद्रोहलाई अपहरण गर्न पाइँदैन। यस क्रममा उठेका मुद्दाहरूलाई संस्थागत नगरेसम्म यो राष्ट्र अब अगाडि बढ्न सक्दैन। र फेरि पनि केपी शर्मा ओली र केपी शर्मा ओली जसरी भागेका थिए, अब सुशीला कार्कीको दिन आजबाट सुरु भएको छ। र म आजै भन्न चाहन्छु, तपाईँहरूले त्यो बालुवाटार र सिंहदरबार खाली गर्नु भएन भने मुलुक एउटा ठुलो द्वन्द्वमा जान सक्छ र त्यसले कति मान्छे बजाडिन्छन् भन्ने कुरा हेक्का रहोस्। म यहीबाट चेतावनी दिन चाहन्छु। जुन जेनजी विद्रोहका क्रममा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जो फुकुवा भयो, त्यस पश्चात प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर हुनुपर्छ र 3 दशकसम्म यो राष्ट्रलाई लुट्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ र लुटिएको राष्ट्रियकरण गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो। यी मुद्दाहरू यथावत छन्। आज यो सुशीला कार्कीको गिरोहले थप यो राष्ट्रलाई चाहिँ द्वन्द्वतर्फ लिइरहेको छ र यसको रिप्लेस हुनुपर्छ, सर्वपक्षीय सरकार निर्माण गर्नुपर्छ। त्यही सरकारले यो राष्ट्रमा संविधान पुनर्लेखन गरेर राजनीतिक र संवैधानिक सङ्कटबाट मोचन गर्नेछ। त्यसैका लागि यो पुस्ताले आह्वान गरेको विद्रोहलाई साथ दिन सबै एकताबद्ध भएर अगाडि बढ्न म सबै देशवासीलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद जेनजी अगुवा रवि किरण हमालज्यू। पक्कै पनि हामी सरकारको पक्ष र विपक्षमा होइन, हामी जेनजीको पक्षमा छौँ। हामी कसैको स्थायी र अस्थायी प्रतिपक्ष होइन। हामी जसले जेनजीको माग पुरा गर्छ त्यसको पक्षमा हामी काँध थाप्न तयार छौँ र आफ्नो सार्वजनिक मन्तव्यको निमित्त जेनजी अगुवा सुनिल सिंहज्यूलाई छोटो एक मिनटको मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार, म सुनिल सिंह। मैले फेरि पनि नमस्कार, म सुनिल सिंह। अग्रज व्यक्तिहरूमा म सम्मान गर्न चाहन्छु। मैले सुरुमै पनि भनेको थिएँ, तपाईँले हाम्रो रगतमाथि होली खेल्नुभयो भने तपाईँलाई बिदा गरिन्छ, राम्रैसँग बिदा गरिन्छ। फेरि दोस्रो आन्दोलनको मैले छिटै उद्घोषक हुन्छ भनेर मैले अस्ति पनि यो सरकारलाई मैले भनेको थिएँ। फेरि हामी उठ्नेछौँ, फेरि यो देशको युवा उठ्छ, फेरि जेनजी उठ्छ, फेरि हामी सडकमा जान्छौँ, फेरि यिनीहरूलाई कहाँ कहाँ घिसार्नु पर्ने हो हामी घिसार्छु भनेर मैले सुरुमै भनेको थिएँ। त्यसको सुरुवात आज भएको छ। हामी यी दलाल र भ्रष्टहरूलाई लखेट्यौँ, फेरि नयाँ दलाल र भ्रष्टहरूले सत्ता कब्जा गरे, हाइज्याक गरे, जेनजीको रगतमाथि यिनीहरूले होली खेले, त्यसको परिणाम यिनीहरूले भोग्नु पर्नेछ। यो सरकारले के गर्यो, यो सरकारले के गर्यो, यो सरकारले काम गर्यो भन्नेहरू, यो सरकारले केही पनि काम गरेको छैन। 3.5 लाखभन्दा धेरै भुटानी शरणार्थीहरूलाई किनेर नेपाल भिर्त्याउने काम गरेको छ। घाइतेहरूलाई चाहिँ विदेशमा फ्री टिकट, फ्री भिसा बनाउने अनि भुटानी शरणार्थीहरूलाई नेपाल भिर्त्याएर यो देशको अस्तित्व समाप्त गर्न खोजेको छ, यो देशको अस्तित्व मेटाउन खोजेको छ। त्यस कारणले म धेरै भूमिका नमानिकन म भन्न चाहन्छु, तपाईँहरूले भाग्नलाई तपाईँहरूका समेत सुरक्षा समेत तपाईँहरू के के तयार गर्नुपर्ने हो गरे हुन्छ भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सुनिल सिंहज्यू। पक्कै पनि जेनजीको आन्दोलन पहिला माग पुरा गर्नु पर्यो, त्यसपछि मात्रै चुनाव हुनु पर्यो भन्ने सबै जेनजीहरूको एउटै माग छ। आफ्नो छोटो मन्तव्य र प्रतिबद्धताको लागि जेनजी अभियन्ता अजय सोडारीलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि घाइतेको तर्फबाट रुपिन खड्काज्यू तयारी अवस्था रहन अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। आज हामी संयुक्त जेनजी आन्दोलनको शुभारम्भको चरणमा आज हामी यहाँ छौँ र सिंहदरबारको अन्धकार रातमा जेनजी सम्झौताको नाममा जेनजी आन्दोलनको रापलाई, यो परिवर्तनको म्यान्डेटलाई, यो भावनालाई, यो युवाको विद्रोहलाई लत्याउने र हामी हाम्रो आवाजहरूलाई दबाउने जुन प्रयत्न गरियो, हामीले त्यही दिनबाट हामीले विद्रोहको घोषणा गरिसकेका थियौँ। र आज हामी यो जसरी हामी यो देशको परिवर्तनका खातिर, यो देशको भ्रष्टाचारका खातिर, यो देशमा भइरहेको अन्यायका खातिर र युवाहरूलाई सम्मान अवसर हुनुपर्छ भनेर जसरी हामी युद्धमा होमिएका थियौँ, हाम्रा दाजुभाइहरूले जसरी ज्यानको आहुति दिनुभएको थियो र त्यो जगमा, त्यो बलिदानमा, त्यो रगतमा सुशीला कार्की र ओमप्रकाश अर्यालहरू जसरी आज सरकारमा गए र हाम्रा कुनै पनि मागहरू पुरा भएनन्। चुनावका नाममा, निर्वाचनका नाममा हाम्रा मुद्दाहरूलाई, हाम्रा एजेन्डाहरूलाई र हाम्रा बलिदानलाई चुनावमा परिणत गरियो। त्यसका विरुद्धमा र त्यो देशको वास्तविक रूपान्तरण अब जेनजीहरूले गर्दछन् र त्यसको लागि आज हामी एकताबद्ध भएर भोलिका दिनबाट यो विदेशीको सरकारलाई, यो दलाल र बिचौलियाको सरकारलाई हामी फेरि घुँडा टेकाउनका निमित्त वास्तविक जेनजीको सरकार, यो देशको सरकार र हामी नेपाली जनताको सरकार बनाउनका लागि फेरि पनि हामी आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरूमा एकताबद्ध भएर तपाईँहरूमाझ आइसकेका छौँ। त्यसैले आदरणीय युवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आन्दोलन, हाम्रा मुद्दाहरू कुनै पनि पुरा भएका छैनन्। हामी जसरी भाद्र 23 र 24 गते जुन मुद्दा र जुन मागका साथ सडकमा आएका थियौँ, आज ती एका दुई पुरा भएका छैनन्। त्यसैले हाम्रो आन्दोलनलाई, हाम्रा मागहरूलाई पुरा गर्नका लागि हाम्रा 77बाट 2 जना थपिएर 78 भइसक्नु भएको छ। उहाँहरूको त्यो बलिदानलाई, उहाँहरूको रगतलाई, उहाँको त्यो ज्यानको आहुतिलाई पुरा गर्नका लागि हामी जीवित भएकाहरू बरु छौँ, तर यो मागलाई, यो युवाको आवाजलाई हामी मर्न दिँदैनौँ। त्यसका लागि हामी एकताबद्ध ढङ्गले अगाडि बढ्न गइरहेका छौँ। आज यो देशमा तपाईँहरूलाई थाहा छ, भुटानी, रोहिङ्ग्या भुटानी शरणार्थीहरू आज लाखौँको सङ्ख्यामा हाम्रा नाकाहरूबाट नेपाल आइरहेका छन्। यो देशको सार्वभौम सत्ता, यो देशको शान्ति सुरक्षामा खलल भइरहेको छ। तर देशको शान्ति सुरक्षाको नाममा बनेको जेनजी विद्रोहको नाममा बनेको सरकारले आज ती कुरा नजरअन्दाज गरेर राज्य दोहनमा, सत्ता दोहनमा लिप्त भइरहेको छ र त्यसका लागि हामी सरकारलाई चुनौती दिन चाहन्छौँ। यदि यो देशको शान्ति सुरक्षा र नाकामाथि रहेका भुटानी शरणार्थी रोक्न सकिँदैन भने हामी जेनजीहरू जान तयार छौँ। त्यसको जिम्मा सरकारले लिनुपर्दछ भन्ने कुरा राख्दै र सम्पूर्ण जेनजी साथीहरू, युवा साथीहरू, तपाईँहरू युवा त्यो बहानामा विचलित नभएर हाम्रा मुद्दाहरू कुनै पनि पुरा भएका छैनन्, हामी जीवित रहेकाहरू अगाडि बढ्नै पर्छ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद जेनजी अगुवा अजय सोडारीज्यू। हामी एकदम ढिला नगरिकन आफ्नो छोटो प्रतिबद्धताको लागि घाइतेहरूको प्रतिनिधित्व गर्दै रुपिन खड्काज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू र यस जेनजी आन्दोलनमा सुरुवाती चरणदेखि अहिलेसम्म खटिरहनुभएका मेरा साथीहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। र हामी जुन उद्देश्य र एउटा भावना बोकेर आन्दोलनमा होमिएका थियौँ र त्यो भावना अनुरूप यही हाम्रो बलमा बनेको सरकारले केही काम गरोस् भन्ने उद्देश्यले हामीले एउटा ज्ञापन पत्र लिएर हामी सिंहदरबार र बालुवाटारमा धाइरहेका थियौँ। र उक्त बेलामा उहाँहरूको हामीले जुन आफ्नो कुराहरू अगाडि राख्यौँ, उहाँहरूको प्रतिक्रिया एकदम नकारात्मक र हाम्रो भावना अपेक्षित उहाँहरूको आवाज, उहाँहरूको कार्यकौशलता नदेखेको कारणले उहाँले सरकारले गरेको सम्बोधन हाम्रो भावनाभन्दा विपरीत थियो। र त्यही दिन मैले एउटा सानो कविता, हाम्रो आमा साह्रै नै बाती थिइन् भन्ने एउटा कविता लेखेको थिएँ र त्यो म यहीँ फेरि भन्न चाहन्छु। हाम्री आमा साह्रै नै बाती थिइन्, रगत चिता कुर्सी पो साथी थिइन्, हाम्रा बा साह्रै नै चलाक, जेनजीलाई सम्झिए बालक, जनतालाई त्यति ललिपप खुवाइदिए, यो आन्दोलनलाई त्यत्तिकै चुहाइदिए भन्ने उमा मैले कविता लेखेको थिएँ र त्यो ठ्याक्कै आज सार्थक भएको छ। र हामीले जुन भावना, जुन अपेक्षा लिएर हामीले यो आन्दोलन गरेका थियौँ र हामी आन्दोलन सडकमा सफल भएको थियो र हामीले जुन सरकारले हामीले हाम्रो रगत र हाम्रो ज्यानको उमा बनेको सरकारले हाम्रो अनुरूप काम होला गर्ला भनेर हामीले 2 महिनाको समय दिएका थियौँ र 2 महिनापछि हामी फेरि वार्तामा जाँदाखेरि यो सम्झौता अधुरो छ र हामीले यो सरकार बन्ने बेलामै हामीले अपुरो सम्झौता बनेर यो शपथ लिएका रहेछौँ भनेर उहाँ आफैले स्वीकार गर्नुभयो र हामीले उहाँलाई फेरि प्रतिप्रश्न गरेका थियौँ, के 75 जनाको ज्यान गएर अब ऊ भएन, अब अझै 100 जना 200 जना कतिजनाको ज्यान लिनुहुन्छ भनेर हामीले प्रश्न गर्दाखेरि अब हामीले ज्यान लिनु पऱ्यो भने यो सरकारमा हामी रहँदैनौँ र हामी फेरि तपाईँहरूलाई शान्तिपूर्ण रूपमा आन्दोलनमा जानुहोस् भनेर उहाँले नै हामीलाई निर्देशन दिनुभएको थियो। उहाँहरूको त्यो प्रत्यक्ष स्वरूप निर्देशन हामीलाई सही छैन र त्यो भएको कारणले हामी जुन भावना, जुन अपेक्षा लिएर हामी जुन परिवर्तन हामीले चाहन्छौँ त्यो अपेक्षाहरू अनुरूप काम नभएको कारण अहिलेको यो आन्दोलन अपरिहार्य भएको छ र यो अपरिहार्य भएको आन्दोलनलाई फेरि अब चाहिँ सफल बनाउनुपर्छ। अब त हामीले यो 3 महिनाभित्र संविधानमा के गल्ती छ र कर्मचारी तन्त्रमा के गल्ती छ, यो व्यवस्था यो ढलोटमा के गल्ती छ प्रष्ट रूपले देखिसकेका छौँ। र अब के गर्नुपर्ने हो, शिक्षामा के गर्नुपर्ने हो, हाम्रो निर्वाचन आयोगको के छ, संवैधानिक आयोगमा के छ, हामीले सबै कुराहरू कहाँ कहाँ भ्रष्टाचारका फाइलहरू छन्, कहाँ कहाँ अदालतदेखि अख्तियारसम्म कतिवटा काण्डका फाइलहरू छन्, सबैको हामीसँग डकुमेन्टहरू छ। र त्यो भएको कारण त्यो काम गर्नलाई उहाँहरूलाई जुन संविधानले अड्कायो र यो संविधानलाई तपाईँले हामीले जब गोली लाग्यो नि त्यो बेलामा मरेको संविधान तपाईँले किन बिउताइदिनु भयो भनेर प्रश्न त्यही बेला गरेका थियौँ। र उहाँ पनि हाम्रो अहिलेको वर्तमान सरकारमा रहनुभएको प्रधानमन्त्रीज्यू पनि उहाँ पनि यस्तै खालको काण्डमा मुछिनु भएको कारणले उहाँहरूले यो संविधानलाई बचाउनु पर्ने औचित्य दिएको कारणले र अबको यो आन्दोलनको एकदम अपरिहार्य आवश्यकता भएको कारण हामी फेरि पनि यो आन्दोलनमा होमिन तयार छौँ र हामी 8 गोली खाएर त्यो बेलामा ढलेका थियौँ भने फेरि पनि अर्को 8 गोली खानलाई हामी डराउने छैनौँ। र किन भन्नाले भोलिका पुस्ताहरू हाम्रो यो व्यवस्था यो उकोले अझ बढी दुःख नपाउन् भन्ने हाम्रो एउटा उद्देश्य थियो र त्यो उद्देश्य अनुरूप काम गर्नलाई हामी पछि हट्ने छैन भनेर हामी फेरि पनि यो आन्दोलनमा अगाडि बढ्न चाहन्छौँ भन्दै म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। जेनजी अगुवा विके शाहज्यूलाई आफ्नो 1 मिनटमा आफ्नो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। प्रतिबद्धता मात्रै, सबैले प्रतिबद्धता मात्रै।
भयो। ल, यहाँ उपस्थित सञ्चारकर्मी, जेनजी साथीहरू, आदरणीय व्यक्तित्वहरू सम्पूर्ण स्वीकार्नुहोस्। म विकेश साथ कमन जेनजी नेपालको अध्यक्षबाट नमस्कार। सर्वप्रथम हामी जसरी आन्दोलनमा उत्रेका थियौँ, जसरी बाटोमा उत्रेका थियौँ, हाम्रो एउटा मात्र म्यान्डेट के थियो भने अहिलेको अवस्थामा कसरी सुधार ल्याउने, कसरी हामी सुशासन ल्याउने, कसरी सदाचार कायम गर्ने, कसरी विकास गर्ने, कसरी शान्तितिर हामी अग्रसर हुने। तर अहिलेको जसरी जेनजीको नाममा सुशीला कार्कीको सरकार गठन भएको छ, उहाँले यो कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्नु भएको छैन। उहाँ चौतर्फी ढङ्गले नै असफल हुँदै जानु भइरहेको छ। भन्दै गर्दा हामी जेनजीहरूको म्यान्डेट उहाँले कतिसम्म पुरा गर्न सक्नुभयो, साँच्चीकै उहाँ सफल हुनुभयो कि भएन भन्नेमा प्रश्न उठेको छ। यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने उहाँ पूर्ण रूपमा असफल हुनुभएको छ। भनेपछि हाम्रो माग पुरा गर्न नसक्ने सरकार अहिले पदमा बस्न कतिसम्मको नैतिकता उहाँमा राख्नुहुन्छ? उहाँले जसरी नक्कली जेनजीहरूसँग बसेर सम्झौता गर्न खोज्नुहुन्छ, ती नक्कली जेनजीहरूमा पनि सक्कली जेन्जीहरू पुगेर त्यहाँ ताली पड्काउनु भन्दा पनि विरोध गर्ने धेरैहरू छन्, भत्सना गर्ने धेरै छन्। भनेपछि सुशीला कार्कीको सरकारको पक्षमा न त जेन्जी छ, न त दलहरू नै छन्, न त आम जनता नै छन्, न त स्टेक होल्डर नै छन्। भनेपछि उहाँ कसको जवाबदेहिता राख्नुहुन्छ? उहाँले कसको लागि सरकारमा बस्न खोज्नु भएको छ? उहाँको चौतर्फी विरोध हुँदा हुँदै उहाँले आफ्नो औचित्य पुष्टि नगर्न सक्दा सक्दै पनि उहाँ जसरी सत्ता समात्न खोज्नु भइरहेको छ, सत्तामा बस्न खोज्नु भइरहेको छ, त्यो हामीले स्वीकारेको छैन। त्यसै लागि हामी जेन्जीहरू संयुक्त रूपमा अगाडि उभिएका छौँ र हाम्रो एउटा मात्र माग रहेको छ, सर्वपक्षीय ढङ्गले हामी अगाडि बढ्ने र जेन्जीको नेतृत्वमा होस् या जेन्जीको बहुमतमा होस् अर्को सरकार गठन गर्ने र अहिलेको व्यवस्थालाई खारिज गरेर होस् कि त अहिलेको व्यवस्थामा सुधार ल्याउने हो, त्यसरी अगाडि बढेर हामी आफ्नो मागहरू पुरा गर्छौँ अनि निकास नगरिकन निर्वाचनमा हामी जाँदैनौँ भन्ने हाम्रो माग रहेको छ। यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आफ्ना विषयवस्तु राखिदिनु हुन, आफ्नो मन्तव्य राखिदिनु अबिन लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद, मलाई आफ्नो कुरा राख्न दिनुभयो। अहिले यहाँ हामीले तपाईँहरूलाई भनेका थियौँ हामी 30वटा भन्दा बढी जेन्जीहरू एक भएका छौँ भनेका छौँ। वास्तवमा हामी तपाईँहरूले देख्नुभयो यहाँनिर हामी 30वटा भन्दा बढी जेन्जी समूहहरू, घाइतेहरू, शहीदहरू हामी एक ठाउँमा छौँ। यो सरकारलाई, यो जेन्जीले बनाएको सरकारलाई म यहीँबाट, यही पोडियमबाट के चेतावनी दिन चाहन्छु भने यदि हाम्रो 10 बुँदे माग यो जुन अस्ति गएर त्यहाँनिर गरेको 10 बुँदे माग छ त्यो मागलाई चाहिँ यिनीहरूले कानुनी लिगलाइज गर्न सक्दैन भने तिमीहरूले अहिले सरकार छोड, तिमीहरूलाई त्यहाँ बस्न कुनै औचित्य छैन, तिमीहरूलाई त्यहाँ बस्ने तिमीहरूको औकात गुमाइसक्यो, तिमीहरूले तिमीहरूको अस्तित्व गुमाइसक्यो, राजीनामा दिएर तिमीहरू निस्क त्यहाँबाट। जेन्जीको रगतमा तिमीहरू होली खेल्ने, तिमीहरूलाई त्यो होली खेल्नलाई छुट छैन। यो के अरे हाम्रो सुशीला सरकारलाई त्यसको छुट छैन। हामी फेरि पनि म यहाँबाट के घोषणा गर्न चाहन्छु भने हामी बाध्य हुनेछौँ, तिमीले सरकार छोडेनौ भने जेन्जीको मुद्दा समाधान, माग समाधान गर्न सक्दैनौ, तिमीले तुरुन्त सरकार छोड। यदि सरकार छोड्न सक्दैनौ भने हामी आन्दोलनमा अर्को विद्रोहमा उत्रिन तयार हुनेछौँ। हामी जेन्जीहरू हिजो जस्तो कमजोर छैनौँ, एकजना मात्र छैनौँ। हिजो देख्नुभयो होला मिरजलाई छुट्टै देख्नुभयो, मलाई छुट्टै देख्नुभयो, फलानालाई छुट्टै देख्नुभयो। आज हामी एउटा मञ्चमा उभिएका छौँ। म चेतावनी दिन चाहन्छु यो सरकारलाई, सुध्रिस नसुध्रिन भने तेरो दिन सक्यो। अब हामी यहीँबाट यो कुरा भन्दै हामी सम्पूर्ण जेन्जीहरू एक छौँ। हामी यो जेन्जीको माग मुद्दा सम्बोधन गर्दा, घाइतेहरूको कुराहरूलाई सम्बोधन गर्दा, शहीदहरूलाई सम्मान दिन हामी प्रतिबद्ध छौँ भन्दै मेरो कुरा यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आफ्नो मन्तव्य राखिदिनु हुन एसपी शाहज्यूलाई अनुरोध गर्दछु। एसपी शाह, 1 मिनट।
धन्यवाद उद्घोषक मित्र। आजको यो कार्यक्रममा यो जेन्जीले आज एउटा ऐतिहासिक दिनको रूपमा म सम्पूर्ण जनतालाई धन्यवाद दिन चाहन्छु, जेन्जी युवालाई धन्यवाद दिन चाहन्छु। तपाईहरू आज एउटा इतिहास बनाउनु भएको छ। सम्पूर्ण जेन्जीहरू आज युनाइट हुनुभएको छ र एउटा यही सन्देशलाई देशैभरिको जेन्जीहरूले आत्मसात गरेर यो विद्रोहलाई तपाईहरूको साथ समर्थन होस् भनेर म आग्रह गर्छु र यसमा हाम्रो पनि ऐक्यबद्धता छ। अहिले सरकार चुनाव चुनाव भनिरहेको छ। के को चुनाव? चुनाव त जेन्जी अस्ति गरिसक्यो। 76 जना युवाहरू आफ्ना रगत दिएर चुनाव गरिसके। त्यसैको परिणाम हो यो सरकार। यो सरकार यदि जेन्जीको पक्षमा काम गर्न सक्दैन भने तत्काल राजीनामा दिऊ। म के यो सरकारलाई भन्न चाहन्छु भने युवाहरूलाई चल्न नसिकाऊ, युवालाई चल्न आउँछ। युवाहरूलाई यो देश उज्यालो पार्नको लागि पनि बल्न आउँछ। यो देशभक्तको भट्टीमा जल्न पनि आउँछ। यो देशले कसरी न्याय पाउँछ भने युवाहरू देखाउनेछन्। अब युवाहरू यो राजनीतिक रेसमा प्रवेश गरिसकेका छन्। अब कसैले रोकेर रोकिनेवाला छैनन्। म आजको यो कार्यक्रममा म आफ्नो प्रतिबद्धता छ भनेर म जाहेर गर्छु र म अलिकति समय लिन्छु एउटा सन्देश मात्र पढिदिनको लागि र मिडिया साथीहरूले सम्प्रेषण गरिदिनको लागि म आग्रह गर्छु। प्रिय आमा, तिम्रो सुस्केरा हान्दै दुई पहाड बीचबाट झरना बनी आँसु झर्दा कसले देखेको छ र आमा? आमा, तिम्रा सन्तानका लागि आफ्ना छातीमा हामीलाई हुर्किने दुई बित्ता भूमि बन्दियो आमा। त्यो तिम्रा छातीलाई न्यानो काख सोच्ने सन्तानको समूह खोज्दैछु आमा। तर यहाँ त काखमा लाती हान्ने हिर्काउने ठुला ठुला समूहहरू पो देख्दैछु आमा। आमा, तिम्रो दुःख मेरो सुख बराबर बाँड्न पाए पो आमा कहिले काहीँ त लाग्छ तिमीसँगै तिम्रो काखमा सधैँको लागि निदाइदिउँ जस्तो लाग्छ। तिम्रा छातीमा त्यो पीडा अलि कम गर्न सक्छु कि भनेर, तर म सक्दैन आमा, म सक्दैन, म सक्दैन आमा। म सोध्छु त्यो धरतीलाई बचाउन शुक्रराज, दशरथ चन्द्र आचार्य, दशरथ चन्द्र र गङ्गालाल श्रेष्ठ धर्मभक्त माथेमा जस्ता सत्य तिमीसँग छँदैछन्। मेरी आमाको आँसु पुछ्ने म हेर्नेछु। आमा तिम्रो छातीमा विदेशी सेनाहरू परेड खेलेको कहाँ सहन सक्छु र म तिम्रो शिरमा घुम्टो ओढाउने मान्छे खोज्दैछु आमा। यहाँ त तिम्रा शरीरको वस्त्र चिरहरण गर्ने जमातलाई बध नगरी म कहाँ आउन सक्छु आमा? म आउँछु, त्यो पिपल बोटे साइला पनि म सँगै जाने भन्छ आमा, त्यो पिपल बोटे साइला पनि म सँगै जाने भन्छ आमा। अहिले त म आमा त्यो झरेको आँसु तिम्रो आँखामा सजाएको छु। पिर लाग्छ आमा तिम्रो छातीमा टेकी हुर्केका केही भन्दै दिए यी बुढी भइन् बेच्दिउन छिमेकीको बजारमा। तर आमा त्यो कोख केही साङ्लो सपुत पनि जन्माएको छ, जन्माउन थालेको छ, ती नयाँ आश पलाउन थालेको छ। ती युवाहरूलाई शक्ति देऊ आमा। हामी पनि आउनेछौँ, तर देशलाई सङ्लो पारेर आउनेछौँ। म प्रिय मेरा 76 जना अनुजहरूलाई म भन्न चाहन्छु, तिमीहरू सन्देश दिऊ, हे आमा यो देश समृद्ध बन्ने पथमा अगाडि बढिसकेको छ। यो देशलाई समृद्ध बनाएर यी विदेशी दलालहरूको छातीमा परेड खेलेर यो देशलाई समृद्ध बनाउने उद्घोष गर्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। एसपी शाहज्यूलाई आफ्नो प्रतिबद्धता जाहेर गरेर जानुभयो। र कृपया 2733 गाडी नम्बर र 812 गाडी बाटोमा जाम भएर बसेको छ, बाहिर निकालिदिनु होला कृपया है। त्यहाँ मान्छे जाने चाहिँ मान्छे भएर बसेका हुनुहुन्छ। र आफ्नो सन्दार भनाइ राखिदिनु हुन आदरणीय दिवस भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दिवस भण्डारी।
धन्यवाद आयोजक साथीहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण वक्ता, जेनजी साथीहरू सबैमा यो जेनजीहरूको तर्फबाट तपाईहरुलाई जेनजी अभिवादन प्रकट गर्न चाहन्छु, जय नेपाल प्रकट गर्न चाहन्छु। विषयवस्तुको प्रारम्भमा मैले दोस्रो पटक यो 23 गते माइतीघर मण्डलाबाट जब यो देशमा भ्रष्टाचार मौलायो, भ्रष्टहरूको रजगज भयो, तीनवटै शासकीय संरचना स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म सबै शासकहरू भ्रष्टाचारमा लिप्त भए, जनताका मौलिक अधिकारहरू समेत कुण्ठित गरेर जनतालाई बोल्न पाउने अधिकार समेत खोसेर शासकहरू हिटलर बन्न उद्धृत भए। अब यिनीहरूलाई फ्याँक्नुपर्छ भनेर सबै साथीहरूको जुन लाभा लस्कर देखेको थिएँ, जुन आत्मविश्वास देखेको थिएँ, जुन परिवर्तनको अठोट देखेको थिएँ, आज दोस्रो पटक सबै जेनजी साथीहरू एकत्रित भएर यो सभा, यो साझा घोषणा सभा गरिरहँदा मैले त्यही उत्साह देखिरहेको छु। त्यो कारणले गर्दा सबैलाई म धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरू सबैजना यो मुलुक परिवर्तन हुनुपर्छ भन्ने दृढ आकांक्षा राख्ने पात्र हुनुहुन्छ। यति भनिरहँदा 23 र 24 गतेको आन्दोलन, जुन आन्दोलनबाट बनेको सरकार, त्यसका प्रति हाम्रा थुप्रै असन्तुष्टिहरू छन्। त्यसले गरेका काम क्रियाकलापहरूप्रति पनि हाम्रा थुप्रै असन्तुष्टिहरू छन्। सिंहदरबार र बालुवाटारका वरिपरि बिचौलियाहरूका खेलहरूका विषयलाई लिएर पनि हाम्रा असन्तुष्टिहरू मौलाउँदै गइरहेका छन्। सुशीला कार्कीको नेतृत्वको सरकार बन्यो, आन्दोलनको एजेन्डा, मूल मर्म र भावनालाई कुण्ठित गरेर कत्लेआम गरेर जसरी यो सरकार बन्यो, हामीले भनेका थियौँ यो आन्दोलन भनेको टु एजेन्डाज मोमेन्ट हो। पहिलो एजेन्डा भनेको एन्टी करप्सन मोमेन्ट हो र दोस्रो एजेन्डा भनेको कन्स्टिट्युसनल करेक्सन मोमेन्ट हो भनेर भनेका थियौँ। तर दुईवटै एजेन्डालाई थाती राखेर आज जुन खालको परिदृश्य राष्ट्रिय राजनीतिमा र सरकारमा देखिएको छ, त्यो कारणले गर्दा म भन्न चाहन्छु अब यो सरकारको दिनगन्ती सकियो। यो साझा घोषणा सभाले आज एउटा उद्घोष गर्नुपर्छ, सरकारको दिनगन्ती सकियो र यो सरकारको कुनै औचित्य छैन। अब राष्ट्रिय राजनीतिको विकल्प खोज्नु पर्ने बेला भएको छ। त्यो कारणले गर्दा सबैजना यहाँ उपस्थित हुनुभएको छ। विकल्प के हुन सक्छ भन्दा आज निर्वाचन नै विकल्प भनेर जसरी रटान लगाइरहेका छन्, म खबरदार भन्न चाहन्छु, निर्वाचन कुनै पनि हालतमा विकल्प होइन। निर्वाचनले आजको स्थितिमा यो संसदीय पद्धति र जुन खालको शासकीय संरचना र जुन खालको संविधान बनाएका छौँ, त्यो खालको निर्वाचनले हामी कहीँ कतै पुग्नेवाला छैनौँ। राज्य सत्ता र शक्ति परिवर्तन होला, तर मुलुकको र जनताको दृढ परिवर्तनगामी इच्छा र आकांक्षा परिवर्तन हुनेवाला छैन। त्यो कारणले गर्दा म भन्न चाहन्छु, खबरदार, यो सरकार पनि छोड्नुपर्छ र निर्वाचन यथास्थितिमा हुने सम्भावना पनि छैन। र अर्को कुरा, संसद पुनर्स्थापनाको रटान लगाइरहेका शक्तिहरूले बुझ्नुपर्छ। संसद पुनर्स्थापनाको रटान लगाइरहेका राजनीतिक शक्तिहरूले बुझ्नुपर्छ, यथास्थितिमा संसद पुनर्स्थापनाले पनि निकास दिन सक्दैन, किनकि हामीलाई काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी र अन्य पार्टीहरू जति पनि छन्, यी कुनैप्रति, यी कसैका नेतृत्वप्रति हामीलाई विश्वास छैन। त्यो कारणले गर्दा संसद पुनर्स्थापनाको रटान लगाएर जब जब देशमा विध्वंसकारी घटना र परिणाम निम्त्याउनका लागि हिजो शेरबहादुर देउवा र केपी ओली मिलेर बालकोटमा मिलेर असार 15 मनाउँदै गर्दा, दही चिउरा खाँदै गर्दा देशमा यो विध्वंसात्मक घटना घट्यो। फेरि अर्को घटना घटाउन यी दुईजना व्यक्तिहरू निवासमा मिलेर संसद पुनर्स्थापनाको चलखेल रचिरहेका छन्। त्यसलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। यति भन्दै सबै साथीहरूलाई र आयोजक टिमलाई सबैलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै छुट्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
एउटा कुरा भनेको चाहिँ सरकारले हामीले चाहेको जस्तो काम गर्दैन भन्ने हामीले एकदम मजाले देखिसक्यौँ। प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री खानालाई मात्र चाहिँ प्रधानमन्त्री हुनु भए जस्तो छ। अब त्यो हुँदाखेरि जे कुराका लागि चाहिँ 23 गते आन्दोलन भएको थियो त्यो केही पुरा होला जस्तो छैन। अब कतिले भन्नुहोला हतार गरेको हो कि त, गर्नलाई दिने हो कि त, तर सुरुवाती कदम त चाल्नु पर्यो नि। यदि विदेशमा बसेको नेपाली नागरिकहरूले मतदान गर्न पाउने कुरा उहाँले सुन्नु भएको हो भने सुरुवाती स्टेप के छ? केही पनि छैन। अस्ति भएको त्यो ललिपप सम्झौतामा उहाँले संविधान संशोधन गर्ने पनि कुरा गर्नुभएको थियो, होइन? सुझाव आयोग गठन गर्ने रे। तपाईँले सुझाव आयोग गठन गरेर अनि संशोधन चाहिँ कसले गर्छ? अर्को प्रतिनिधि सभाले? अब यो उहाँको चाहिँ भुल्याउन खोज्ने भ्रमपूर्ण प्रवृत्ति चाहिँ एकदम स्पष्ट तरिकामा देखिएको छ। अब यहाँ तपाईँहरूले देख्नु भएको होला, यहाँ धेरै थुप्रै धारका मान्छेहरू आउनु भएको छ, तर यो सबैको चाहिँ एउटा कमन चाहिँ डिससेटिस्फ्याक्सन, असन्तुष्टि के छ भन्दाखेरि सरकारले देशमा चाहेको अनुसार काम गर्न सकेको छैन। त्यो भन्ने हामी सबैको एउटा साझा चाहिँ हाम्रो डिससेटिस्फ्याक्सन छ। त्यो कारणले सरकारलाई अपदस्थ गर्न एकदम जरुरी भएको छ, किनभने उहाँले देशको हितको लागि केही पनि गर्न सक्नुहुन्न। त्यो भएर हामी सबै विद्रोही पक्ष सङ्गठित रूपमा अगाडि बढ्ने सोचेर सबै धारका, हाम्रो छाती ठुलो छ, हामी सबैलाई देशको हित सोच्ने सबैलाई एक ठाउँमा ल्याएका छौँ। छाती ठुलो गरेर नै हामी अगाडि बढ्छौँ। यो सङ्घर्षलाई छाती ठुलो पारेरै अगाडि सार्नु पनि पर्नेछ। अब त्यो कारणले चाहिँ हामी भोलि सशक्त रूपमा चाहिँ सङ्घर्षमा उत्रिन्छौँ, देशलाई हामी न्याय दिन्छौँ, आन्दोलनलाई न्याय दिन्छौँ, आन्दोलनका दौरान शहीद हुनुभएका सबैलाई हामी न्याय दिन्छौँ। कुरा त्यही हो। अब तपाईँले अब बोल्ने त हामीले धेरै बोलिहाल्यौँ, अब काम भोलिबाट देखिन थाल्छ। तपाईँहरू सबै मिडियाकर्मीले चाहिँ हामीलाई साथ दिनुहोला। यो हामीले जे गरिरहेको छौँ आखिरमा देशकै लागि गरिरहेको हो। आन्दोलनको मर्म चाहिँ प्रतिनिधि सभापछि चुनावमा चाहिँ आइसकेपछि त्यहाँबाट पुरा हुन्छ भन्ने कुरो हुँदैन। हामीलाई तुरन्तै यसको समाधान चाहियो। हस्, क्वेसन। हस्, हजुर, त्यो यस्तो गर्नुहोस्, मैले चाहिँ एउटा सब एभिडेन्स सहित चाहिँ टिकटकै बनाएर हालेको छु, त्यो हेर्नु होला, सबै एन्सर त्यसमा छ है। होइन, यहाँ भन्दाखेरि गाह्रो हुन्छ। ठिक छ, अरू क्वेसन टिकटकमा हेर्नु होला, मलाई सोध्नुहोस् है व्यक्तिगत रूपमा।
तपाईँले जुन सोसल मिडियाबाट जेनजी प्रोटेस्टको लागि डेट तोकेर त्यो धेरैको आइरहेको थियो नि त, यो गर्ने हुने भनेर तपाईँले त पडकास्टहरू पनि गर्नुभएको थियो लाइक प्रोटेस्ट अगाडि भनिसके पछाडि तपाईँ सोसल मिडियाबाट मान्छेहरूलाई अवेर गराइसके पछाडि तपाईँ प्रोटेस्टमा नजाँदाखेरि धेरै मान्छेहरू डेथ भयो।
हजुर हजुर,
त्यो इन्जस्टिस क्रिएटर म पनि हो भनेर लिनुहुन्छ कि
क्वेसन छोटो गरिदिनु है, अलिक छोटो गरिदिनुहोस् न है।
मलाई यस्तो थ्रेट आयो। त्यही हो, तपाईँले प्रोटेस्टमा सोसल मिडियामा भिडियो बनाएर आइसके पछाडि तपाईँ प्रोटेस्टमा नजाने भए पछाडि भिडियोमा म आउँदिनँ है भनेर पनि बनाइदिनु पर्ने चाहिँ इम्पोर्टेन्ट हुन्थ्यो हुँदैन?
म प्रोटेस्टमा नगएर डेथ भएको तपाईँको क्वेसन त्यही हो? म प्रोटेस्टमा नगएर डेथ भएको के हो कुरो?
होइन, तपाईँले भिडियो चाहिँ बनाएर पोस्ट गर्नु पर्थ्यो कि पर्दैन थियो त म आउँदिनँ भनेर?
तपाईँले भिडियो चेक गर्नुभयो मेरो?
गरेको थिएँ, नाइ बनाउनु नै भएको छैन, बनाउनु भएको छैन।
चेक गर्नुहोस्, घर गएर एकपालि चेक गर्नुहोस्। होइन सुन्नुहोस्, तपाईँ अहिले फर्केर अहिले फोन खोल्नुहोस् र हेर्नुहोस्, 8 तारिकमा हेर्नुहोस्।
त्यो त प्रोटेस्ट भइसके पछाडिको कुरा।
होइन ठिक छ, नै सुन्नुहोस्, तपाईँ हेर्नुहोस् अनि त्यसपछि मलाई सोध्नुहोस् है। अरूको क्वेसन कसैको छ भने भन्नुहोस्।
ओके, नेक्स्ट प्रश्न छ तपाईँलाई।
होइन तपाईँको पालो सक्यो, अर्को कोही सोध्नुहोस् त। उहाँको लिनुहोस्, उहाँ लिनु। हजुर हजुर
नमस्ते, म युवराज पौडाल, स्पेस मोमेन्ट टेलिभिजनमा काम गर्छु।
हजुर
तपाईँको धेरै प्रेस मिटहरूमा म सहभागी भएको छु होइन, हेरेको छु र मेरो अहिले यो भोलिदेखि हुने आन्दोलनसँग केही प्रश्नहरू छ होइन।
हजुर।
यो आन्दोलन मिनेश ढुङ्गाना, तपाईँको भूमिकालाई नेतृत्वको भूमिका हेर्ने हो कि संयोजक वा प्रवक्ता, यो आन्दोलनलाई, यो आन्दोलनको नेतृत्वकर्ता के भनेर बुझ्ने एउटा प्रश्न होइन।
होइन यो हेर्नुहोस् है, यो
म रेगुलर तिनवटा प्रश्न राख्छु, त्यसपछि विस्तृत जवाफ दिनु होला, किनभने हामी प्रश्न गरिरहँदा तपाईँ जवाफ दिन आत्तिरहेको पनि हामी देख्छौँ कि, त्यो भएर म रेगुलर प्रश्न गर्दै थिएँ है तपाईँलाई।
हस् हस्
जस्तो खास गरी यो आन्दोलनलाई कुनै दल वा शक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रयोग गरिरहेको भनेर टिका टिप्पणी भएको, बाहिर आलोचना भएको, कुराकानी भएको म यहाँ आउँदै गर्दा पनि सुनिरहेको थिएँ। यसप्रति तपाईँको प्रतिक्रिया के हो? एउटा प्रतिक्रिया दिनुहोला होइन।
हजुर।
अब जस्तो आगामी चुनाव वा सत्ता समीकरणसँग यो आन्दोलनको सम्बन्ध जोडिएको सर्वपक्षीय सरकारको कुरा जो तपाईँहरूले उठाउनु भयो होइन, यसले गर्दाखेरि के हुन सक्छ? र अर्को एउटा अन्तिममा छ, यो आन्दोलन जनताको आन्दोलन हो कि तपाईँहरू एउटा जेनजीको असन्तुष्ट पक्षहरूको मात्रै आन्दोलन हो?
तपाईँको पहिलो प्रश्नपट्टि गएँ म है। अब कसैले इन्फ्लुएन्स गरेर, कसैले प्रेरित गरेर, कसैले उक्साएर भएको कुरा होइन। देशमाथि भएको आन्दोलन पछिको सरकारले गरेको अन्याय, जुन राजनैतिक निकास चाहिएको थियो देशलाई, त्यो पाएको छैन। त्यो सोल्ली त्यो मात्रै कारण हो हामीले यो आन्दोलन घोषणा, यो सङ्घर्ष घोषणा गरेको, अरू केही पनि छैन। त्यो बाहेक दोस्रो प्रश्न के भन्नुभएको थियो? होइन, यो दबाब यस्तो हो, अब दबाब भन्ने कुरा त यो हरेकचोटि हो हल्ला त आइहाल्छ है, तर हाम्रो एजेन्डा हेर्नुहोस् न, सायद सुरुवाती चरणदेखि नै कुरो त्यही थियो, पहिलेदेखि कुरा त्यही थियो, मान्छे असन्तुष्ट थिए, त्यो कारणले आन्दोलन भयो है। त्यो केही पुरा भयो त? यदि माग सम्बोधन भएपछि पनि हामी आन्दोलनमा उत्रेको हो भने चाहिँ हो, हामीलाई कसैले इन्फ्लुएन्स गरे हो कि त, हामीलाई कसैले चाहिँ उक्साएको हो कि त भन्न मिल्थ्यो, तर केही पुरै भएको छैन, माग पुरै भएको छैन, देशले निकासै पाएको छैन, त्यो कारणले त्यो भन्न मिलेन।
तपाईँलाई एउटा क्वेसन, जस्तो यो भदौ 23 र 24 गतेको आन्दोलनले यत्रो युवाहरूले ज्यान होइन र अझै फेरि आन्दोलनको तयारी हुनुहुन्छ, फेरि ज्यान गुमाउने युवाहरूले तपाईँको पछि लागेर ज्यान गुमाइदिनु पर्ने हो?
ल हो, होइन म त अगाडि नै हुन्छु, हेर्नुहोस्, त्यसमा दुई मत छैन, भएन भने नौ डाँडा पारी कटाउनुहोस् है। अब त्यो बाहेक देशलाई निकास चाहिएको छ कि छैन?
देशलाई निकास चाहियो।
चाहिएको छ भनेपछि आन्दोलन चाहिएको छ।
यदि 10 बुँदे सम्झौता भर्खरै भएको छ, आन्दोलन गरेर मात्रै देशको निकास हुन्छ भन्ने यहाँको जुन एउटा भाष्य छ, यो भाषाले कस्तो खालको देशलाई सन्देश दिन सक्छ र नयाँ पुस्ताले यो आन्दोलन सँगसँगै न्याय पाउन सक्छन् त? त्यसो भए?
तपाईँले अस्तिको सम्झौता आए लगत्तै दलहरूले चाहिँ हामी यो सम्झौता मान्दैन भनेर काङ्ग्रेसले पनि भन्यो, एमाले पनि भन्यो, सबै सुन्नुभयो नि है। सम्झौतै मान्दैनन्। आउने निर्वाचनपछि सरकार कसको? दललाई कन्फिडेन्समा नलिकन सम्झौता गरेर राष्ट्रपतिले पनि सिग्नेचर गर्नु भएको छैन। एक पक्षीय आफै सम्झौता गर्ने आफैसँग हुन्छ, अनि त्यसरी त्यसले देशले निकास पाउँछ। त्यहाँ लेखेका केही कुरा पुरा भयो भने पनि भन्नु होला, ल त्यहाँ लेखिएका केही कुरा पुरा भयो भने भन्नु होला।
यो चाहिँ एउटा मेरो क्वेसन, तपाईँहरूले संयुक्त जेनजी आन्दोलन घोषणा भन्नुभएको छ, तर जेनजीका केही अगुवाहरू देखिएन, रक्षाकम लगायतका अघि अब सुदन गुरुङको कुरा गर्ने हो भने जेनजी होइन भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, होइन अब यस्तो हेर्नुहोस् है, हामीले एजेन्डा तपाईँहरूको अगाडि राखिसक्यौँ। एजेन्डा लिएर हामीले सबलाई आह्वान गऱ्यौँ, आउन चाहनु भएन आउनु हुँदैन।
हामीले यो देशको भावना बोकेर अघि बढिरहेको हो, देशवासीको लागि अघि बढिरहेको हो। यो जेनजीको मात्र होइन, यो देशवासी सबैको आन्दोलन हो। सबैजनाले सहभागिता जनाइदिनु होला। हाम्रा एजेन्डा त्यही हुने, मान्छे नहेर्नुहोस्। हेर्नु, अब मेरो कुरा गर्नुहुन्छ भने हिँड्ने मान्छे लड्छ, कहिलेकाहीँ लडिन्छ है, नलड्ने चाहिँ होइन है। त्यो कारणले हाम्रो एजेन्डा हेर्नुहोस्, मुख नहेर्नुहोस्, त्यो हेरेर चाहिँ आउनु होला। त्यही कारणले हामी अगाडि बढ्न जरुरी छ, आन्दोलन गर्न जरुरी नै छ।
मिराजजीलाई मेरो अर्को एउटा प्रश्न के छ, तपाईँहरू जेनजीहरू
हुन्छ, ल अब यति नै। ल एउटा क्वेसन
तपाईँहरू किन एकसाथ भएर मिलेर चाहिँ अगाडि बढ्न सक्नुहुन्न?
हामी मिलेरै अगाडि बढिरहेको छौँ।
तपाईँहरू स्वीकार्न सक्नुहुन्न र अब तपाईँहरू एकसाथ मिलेर अगाडि बढ्दा चाहिँ अझ एकतामा अझ तपाईँहरूको थप मजबुत हुन्थ्यो कि भन्ने मलाई लाग्छ र तपाईँहरू किन मिलिराख्नु भएको छैन खासमा भनिदिनुहोस्।
यो हेर्नुहोस् भन्न यो हेर्नुहोस् भन भनेपछि हामी यो हाम्रो एकता नै हो होला। यो हामी मिलिरहेछौँ।
होइन, यस्तो हो तपाईँको। अब हेर्नु, एजेन्डा अगाडि राखिसक्यौँ, मिल्न हामीलाई कोहीसँग अप्ठ्यारो होइन। यदि एजेन्डामा सहमति हुन्छ, देशका हित लागि सहमति हुन्छ भने हामी जोसँग, हाम्रो छाती ठुलो छ है, त्यसमा दुई मत छैन, हामी जोसँग पनि सहकार्य गर्न तयार छौँ। Thank you. म यति भन्दै भोलि माइती घरमा 11 बजे भेटौँला।
धन्यवाद मिराजी। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जसको गाडी बाटोमा छ, गाडीहरू निस्किनको लागि समस्या भइरहेको छ र त्यो गाडी निकालिदिनको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी तपाईँहरूलाई एउटा सूचना अथवा आग्रह गर्न चाहन्छु, सनेश साई भन्ने एकजना व्यक्तिलाई ए नेगेटिभ ब्लड एकदमै अर्जेन्ट आवश्यक परेको हुँदा यदि कोही हुनुहुन्छ भने कृपया यहाँ अगाडि यहाँ डेस्कमा सम्पर्क गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छौँ। र धेरैहरू प्रश्नहरू छन् तपाईँहरूमा, त्यसका जिज्ञासाहरू छन्, त्यसलाई हामी बिस्तारै मेटाउँदै जानेछौँ। र एकताको सन्देश हामी जो जो आज हामी यहाँ सँगै छौँ, हामी यहाँ एकताको सन्देश दिँदैछौँ र त्यो एकताको सन्देश हामी हरेक दिन त्यो एकताको मार्ग हामी प्रशस्त गरेका छौँ। हरेक पटक, हरेक क्षण, हरेक सेकेन्ड हामी सबैसँग साँच्चै नै जेनजीको माग पुरा गर्न कोही प्रतिबद्ध छ भने त्यो प्रतिबद्धता व्यक्त गर्दै हामी सडकमा एकताबद्ध हुनलाई हामी तयार छौँ, एक हुन्छौँ। मलाई लाग्छ तपाईँहरूले जो जो व्यक्तिहरूको नाम लिनुभयो सम्भवतः उहाँहरू सबै एकताको मार्गमा आउनुहुन्छ र अन्तिम विकल्प भनेको त्यही हो। र म अनुरोध गर्न चाहन्छु जेनजी अगुवा साथीहरू जो जो तपाईँहरू हुनुहुन्छ, जो जो जेनजी अगुवा साथीहरू हुनुहुन्छ, यहाँ त्यो नेतृत्वकर्ता अगुवा साथीहरूलाई एकताको सन्देश दिनको लागि सामूहिक तस्बिर जो हातमा हात समातेर यो एकताको सन्देश दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
हामी कोही पनि टुटेका छैनौँ, हामी कोही पनि फुटेका छैनौँ, हामी एक छौँ।
जय नेपाल, जय देश,
जेनजीको माग पुरा गर्नको लागि एकताबद्ध छौँ।
जय नेपाल, जय देश।
ल, यहाँहरू सबैलाई धन्यवाद।
त्यो गाडी निकाल्न भनिदिन्छु, बाटोमा गाडी छ अरे।
हामी यो कार्यक्रमलाई निरन्तर रूपमा र सशक्त ढङ्गबाट अगाडि बढाउने जुन बटम लाइन हाम्रो क्लियर छ, त्यसको लागि चाहिँ यहाँहरूलाई अनुरोध गर्दै हामी फेरि सडकमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ।
कार्यक्रम समापन नगर्नु है।
धन्यवाद।
धेरै धेरै धन्यवाद। र हाम्रो घाइते साथी हुनुहुन्छ बादलज्यूले आफ्नो केही राखिदिनुहोस् ल। बादल।
होइन, यो कति कुरामा पत्रकारज्यूहरूलाई अलिकति थोरै क्वेसन्सहरू रेज गर्दाखेरि अलिकति हामीले ट्याकल गरे जस्तो लाग्यो, तर यो कतिपय केसमा गर्नुपर्छ। र सम्पूर्ण जनसमुदायमा नमस्कार। म घाइते बादल राई यो पृथ्वी पथमा आज आएर बोल्दैछु र पृथ्वी पथलाई यो साला यो नेताहरू छन् नि, यो टाउकेहरूले यिनीहरूको शक्ति हुन्छ, यो पातकी नेताहरूको शक्ति थियो। यो पृथ्वी पथलाई यिनीहरूले बेची खाने शासन गर्दैछन् र अझै पनि भदौ 23 र 24 गतेको आन्दोलन हुँदै गर्दा जसरी सुशीला कार्की डिजाइनमा आएर शासन गरिरहेछ, हामी घाइतेले गरेको सम्पूर्ण कामहरूलाई हामीले कार्तिक 5 गते, मङ्सिर 4 र 5 गते र मङ्सिर 5 गते र कार्तिक मङ्सिर कार्तिक असोज 5 गते हामीले हाम्रो ज्ञापन पत्र यिनीहरूले सम्बोधन गरेका छैनन् र हामी घाइते पनि अझै यो आन्दोलनलाई अपरिहार्य भनेर अगाडि बढिरहेका छौँ। र यो आन्दोलन पक्कै पनि हामी घाइतेको लागि मात्रै होइन, हामी घाइतेको लागि मात्रै पनि होइन, यो हामी यहाँनिर अहिले भएको जेनजी प्रतिनिधिलाई सत्तामा गएर हामीलाई हाम्रो पेट भर्नलाई मात्रै होइन र यो कुनै पनि निरङ्कुश शासन निरङ्कुश गर्ने नेताहरूको लागि होइन।
यो आन्दोलन हाम्रो मातृभूमि, हाम्रो पृथ्वी पथको लागि हुनेछ। हाम्रो देश, हाम्रो देशको इतिहास बचाउनलाई, हाम्रो देशको इतिहास बचाउन जसरी हामीलाई इन्डियन त्यसबाट जसरी शरणार्थीहरूलाई नागरिकता बाँडिँदैछ नि भित्रभित्र, जसरी हाम्रो खानीहरू राति राति आएर प्लेनमा लगिँदैछ नि, त्यो सम्पूर्ण र जसरी नेपालको किराँत धर्म, किराँत बौद्धवान हिन्दूवान धर्मलाई पनि यो अस्ति भइरहेको सम्झौतामा ललिपप खुवाएर मुसलमान धर्मलाई जसरी प्रायोरिटी दियो, म यो भन्दिनँ सम्पूर्ण धर्म बराबर हो, सम्पूर्ण धर्मलाई हामीले प्रायोरिटी दिनुपर्छ, तर त्यसको मतलब हाम्रो देशको इतिहास के, हाम्रो अस्तित्व के, त्यो पनि भुल्नु हुँदैन। र त्यो यो देश एकीकरण गरेको कसले, यसको कुरामा राजावादीको ट्याग आउला। म राजावादी होइन, म प्रत्यक्ष जेनजीवादी हो। जेनजी आन्दोलनमा गएर जेनजी आन्दोलनमा गएर हामी घाइते भएका, यही घाइतेलाई टेकेर बनेका यो अन्तरिम सरकारले हाम्रो माग पुरा गर्दैन, यो देशलाई निकास दिँदैन, घाइते र शहीद परिवारलाई जस्टिस दिँदैन भने फेरि पनि अर्को आन्दोलन अपरिहार्य छ र यो आन्दोलन हामी घाइतेहरूद्वारा पनि गरिनेछ भनेर आह्वान गराउन चाहन्छु। र यो आन्दोलनबाट जस पनि नोक्सानी हुन्छ, हानि हुन्छ, यो स्वयं सुशीला कार्की यो भ्रष्टाचार बचाउन भ्रष्टाचारी नै लिएको सरकार हो। जसरी सर्जु जलाधार काण्ड, जसरी सगरमाथाको काण्ड, सगरमाथाको जमिन काण्ड अहिले हाम्रो सुशीला कार्कीको नाममा आइरहेको छ नि, त्यसरी नै यो भ्रष्टाचार बचाउन र विदेशी डिजाइनमा बनेको यो कार्कीको नेतृत्वमा बनेको यो विदेशी डिजाइनमा चलेको यो हाम्रो अन्तरिम सरकारलाई होसियार, तपाईँहरू तयार हुनुहोस्। हामी घाइते जेनजी र शहीद परिवार फेरि आउँदैछौँ, फेरि हामी देशको अस्तित्वको लागि हामी फेरि लड्नेछौँ। र लड्दै गर्दा यो नेपाली समुदायले के भन्छ भने, सुन्नुहोस् नेपाली समुदाय, हामी जेनजी भनेको चलाउनलाई मात्रै आएका होइनौँ, हामी जेनजी भनेको नेतृत्व लिन पनि सक्षम छौँ र हामी यो सत्ता, यो सुशीला कार्की, यो हाम्रो नेपाली इतिहास हटाउन आएको हाम्रो यो अन्तरिम सरकारलाई हामी यहाँदेखि चेतावनी दिएर हामी यो सत्ता ढालेर हामी आफै जेनजीले पनि नेपालको अस्तित्व बचाउन र प्रतिनिधि गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद।